चाणक्यले विद्यालाई कामधेनु गाईसँग तुलना गरेका छन्। जसरी कामधेनु गाईले हरेक ऋतुमा दुध दिन्छन्, त्यसै गरी विद्याले जीवनको जुनसुकै कठिन मोडमा पनि हामीलाई साथ दिन्छ। यात्रामा यो आमा जस्तै संरक्षक बन्छ। त्यसैले भौतिक सम्पत्ति हराउन सक्छ, तर तपाईँले सिक्नुभएको ज्ञान कसैले चोर्न सक्दैन। यो एक गुप्त धन हो। नमस्कार एन्ड स्वागत छ कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामी क्लास 7 को परियोजना कार्य अन्तर्गत पाठ 1 को अभ्यास 1.1 र 1.1 र 1.3 को परियोजना कार्य गर्न गइरहेको छौँ। पक्कै पनि यो चाणक्यको विचारलाई मनन गर्नुहोला। विद्यालय चाहिँ हामीलाई जुनसुकै कठिन मोडमा पनि साथ दिन्छ, आमाले जस्तो संरक्षण गर्छ। त्यही भएर यसलाई लिनमा कुनै कन्जुस्याइ गर्नु हुँदैन। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला, पुरा हेर्नुहोला। आज चाहिँ हाम्रो यो परियोजना कार्य अन्तर्गत यो 1.1 मा चाहिँ क्वेसन कस्तो छ त भन्दाखेरि यो परियोजना कार्यको पनि भिडियोहरू धेरै माग भएको कारणले चाहिँ मैले यसमा भिडियो बनाएको छु। 1.1 को क्वेसन छ, तपाईँले आफ्नो कक्षामा भएको कुनै 10वटा वस्तुहरूको सूची तयार पार्नुहोस्। सोही वस्तुको सूचीबाट समान गुण भएको आधारमा र फरक फरक समूह निर्माण गर्नुहोस् भनेको छ। समान गुण भएको आधारमा चाहिँ फरक फरक समूह निर्माण गर्नु पर्यो। ती समूहहरूलाई अवलोकन गरी तिनीहरूको नाम र प्रकार लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो क्वेसनमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यदि तपाईँको टिचरले तपाईँलाई छुट्टै यो फाइल बनाएर परियोजना गर्न लगायो भने त्यसको नमुना उहाँले भन्नुहुनेछ। यदि यसको यो फाइल नबनाउने जस्ट लेख्ने मात्रै भयो भने चाहिँ तपाईँले चाहिँ यस्तो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ है त। अब यहाँ मैले मेरो कक्षा कोठामा कुनै कक्षा कोठामा भएको सामग्रीहरू लेखेको छु। अब तपाईँले आफ्नो कक्षा कोठामा भएको वस्तुहरू लेख्नु पर्यो। ओके, अब हामी सुरु गरौँ। सुरुमा चाहिँ हाम्रो 10वटा वस्तुहरूको नाम है, 10वटा वस्तुहरूको नाम चाहिँ हामीले यु बराबर लेख्नु पर्यो। कक्षा कोठामा के के हुन्छ त? व्हाइट बोर्ड हुन्छ, बेन्च हुन्छ होइन, टेबल हुन्छ, त्यसै गरी डस्टबिन हुन्छ, त्यसै गरी ब्रुम हुन्छ, त्यसै गरी डस्टर हुन्छ, त्यसै गरी डस्ट प्यान हुन्छ, त्यसै गरी बुक हुन्छ, पेन हुन्छ, मार्कर हुन्छ होइन। साथसाथै यति मात्रै सामग्री होइन है, अरू अरू पनि वस्तु हुनसक्छ। ओके, अब यसमा चाहिँ तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, व्हाइट बोर्ड, बेन्च भन्ने, टेबल भनेर होइन, डस्टबिन भनेर, ब्रुम भनेको यो झाडु भइहाल्यो, त्यसै गरी डस्टर भनेको थाहा भइहाल्छ, डस्ट प्यान भनेको हाम्रो त्यो फोहोर उठाउनका लागि जुन साबेल आकारको यो भाँडो हुन्छ त्यसलाई हामी डस्ट प्यान भन्छौँ है। यसरी चाहिँ हामी यो सामग्रीहरूको नाम लेख्नु पर्यो। त्यसपछि समान गुणको आधारमा वर्गीकरण भनेको छ है। समान गुणको आधारमा तिनीहरूको चाहिँ समान गुण चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ थोरै कुरा थप्नु पनि पर्ने हुन्छ तपाईँहरूले। यहाँ चाहिँ मैले केही कुरा थपिदिएँ। यो शिक्षकले प्रयोग गर्ने सामग्रीहरू भनेर थप्ने छ यसमा है। के? शिक्षकले प्रयोग गर्ने सामग्रीहरू, शिक्षकले प्रयोग गर्ने सामग्रीहरू भनेर यसमा थप्नुहोस् है। त्यसपछि चाहिँ टी, अब शिक्षकलाई टिचर होइन, टिचरको टीबाट सङ्केत गर्दाखेरि अब शिक्षकले प्रयोग गर्ने सामग्री व्हाइट बोर्ड हो होइन, समान गुणको आधारमा हामीले छुट्याउनु पऱ्यो नि त, डस्टर हो, त्यसरी मार्कर हो, बुक पनि हो, अरू अरू पनि हुनसक्छ। यति मात्र हुन्छ भन्ने चाहिँ होइन। तर टिचरले सामान्यतया प्रयोग गर्ने सामग्रीहरू यो माथि युमा भएको भनेको सम्पूर्ण जुन वस्तुहरूको नाम लेखेका छौँ हामीले त्यो वस्तुहरू बाहेकको चाहिँ लेख्न पाइएन है। फेरि टिचरले प्रयोग गर्ने यही व्हाइट बोर्ड, त्यसपछि बुक होइन, मार्कर, डस्टर, यिनीहरू चाहिँ कसले प्रयोग गर्छन् त? शिक्षकले प्रयोग गर्छन्। त्यसपछि अब हामीले यहाँ क्लिनको लागि है, क्लिनको लागि प्रयोग गर्ने सामग्रीहरू, अब सी बराबर सरसफाइमा प्रयोग हुने सामग्रीहरू भनेर यहाँ लेख्नु पऱ्यो। तपाईँहरूले के लेख्नु पऱ्यो? सरसफाइमा प्रयोग हुने सामग्रीहरू भनेर यहाँतिर लेखिदिनु पऱ्यो है। त्यसपछि सी बराबर डस्टबिन, डस्ट प्यान, त्यसै गरी ब्रुम भनेर लेख्न सकियो। त्यसै गरी स्टुडेन्टले प्रयोग गर्ने सामग्रीहरू भनेर पेन, बुक, अब कपी नै हुन्छ होला होइन, क्लासरुममा कपी पनि कि त माथि पनि लेख्नु पऱ्यो। मैले यहाँ कपी लेखेको छैन, धेरै हुँदाखेरि धेरै नै यो तल पनि लेख्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ दुईवटा मात्रै यहाँ स्टुडेन्टले प्रयोग गर्ने सामग्री चाहिँ दुईवटा मात्रै भेटेँ, दुईवटा लेखेँ है। तपाईँको क्लासमा जति छ जति लेखियो तपाईँको त्यही अनुसारको आइक्यू लेभल बढ्ने हो। सो तपाईँले चाहिँ त्यही अनुसार लेख्नु होला। यस बराबर पेन, बुक भनेर लेखेँ। त्यसपछि अब सामानहरू राख्नका लागि प्रयोग गर्ने सामग्री भनेर लेख्नु होइन, बेन्च, टेबल भनेर लेखेँ। यसरी चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। यो क्वेसनको एन्सर अवलोकन गरी तिनीहरूको नाम लेखिहाल्यो होइन, त्यसपछि प्रकार पनि लेखिहाल्यो, फरक फरक गुण भनेको शिक्षकले प्रयोग गर्ने, विद्यार्थीले प्रयोग गर्ने, त्यो सबै आइहाल्यो है, त्यो सबै आइसकेको छ। तिनीहरूको प्रकारले कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यो कक्षामा चाहिँ प्रस्तुत गर्नु पर्यो। यो भयो 1.1 हो। अब यो चाहिँ हामीले 1.3 भनेर 2 भनेर लेखेर चाहिँ यो चाहिँ वास्तवमा 1.3 को है। यो माथिल्लो चाहिँ पेज नम्बर 7 को, यो तल्लो पेज नम्बर 14 को।
यसमा चाहिँ क्वेसन भनेको चाहिँ तपाईँको कक्षामा भएको वस्तुको सूची तयार पार्नुहोस्, गुणको आधारमा समूह बनाउनुहोस् र तिनीहरूको प्रत्येक समूहबाट बन्ने उपसमूह निर्माण गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसको चाहिँ हामीले के पनि निर्माण गर्नुपर्ने छ त? उपसमूह पनि, प्रत्येक उपसमूह पनि निर्माण गर्नुपर्ने छ। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सुरुमा अब पक्कै पनि वस्तुहरूको सूची चाहिँ के लेख्नु पर्यो? वस्तुहरूको सूची चाहिँ यु बराबर कक्षाकोठामा प्रयोग हुने वस्तुहरूको सूची चाहिँ हामीले के लेख्नु पर्यो? माथि नै दिएको छ है। माथि जे लेखेको छ यो दसैँवटा अथवा तपाईँले बढाउन घटाउन पनि सक्नुहुन्छ। दसैँवटा कक्षाकोठामा प्रयोग हुने वस्तुहरू त्यही हो नि त होइन, त्यो माथि नै लेखिदिनुहोस्। त्यसपछि अब समूह निर्माण गर्ने भनेको छ नि त, शिक्षकले प्रयोग गर्ने सामग्रीहरू उस्तो उस्तै छ कि यिनीहरू चाहिँ, यसमा चाहिँ उपसमूह पनि बनाउनु पर्ने छ है। White board, duster, marker, book. त्यसपछि सरसफाइको लागि प्रयोग हुने सामग्रीहरू भनेर लेख्नुहोस्, डस्टबिन, डस्ट प्यान र ब्रुम। विद्यार्थीले प्रयोग गर्ने सामग्रीहरू यस, त्यसपछि बुक र पेन लेखेको छ। त्यसै गरी वस्तु राख्नका लागि प्रयोग गर्ने सामग्रीहरू पी इक्वल्स टु बेन्च र टेबल भनेर लेखेको छ। अब यसको उपसमूहहरू बनाउनु पर्यो। अब तपाईँले उपसमूह बनाउन सक्नुहुन्छ त? उपसमूह चाहिँ कसरी बनाउने भन्ने कुरा पक्कै पनि तपाईँले उपसमूह भन्ने पाठ पढेको छ भने उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह दुवै प्रकारको उपसमूह तपाईँले बनाउन सक्नुहुन्छ। यदि तपाईँले सक्नु भएन भने होइन, यदि तपाईँले सक्नु भएन भने तपाईँले उपसमूहको पाठ राम्रोसँग बुझेकै छैन भन्ने बुझिन्छ। त्यसको लागि यदि उपसमूहको पाठ राम्रोसँग बुझेको छैन भने मेरो यसैको यो 1.3 पाठ अन्तर्गतको भिडियो हेर्नुहोला है त। ओके, आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।